जाग चम्क लम्क हे नौजवान हो। ल यो लौ लौ लौ, कत्रो ठुलो कुखुरा ल यो। बाफ्रे, 5 केजीको कुखुरा छ होला यो। 5 केजी छ छ, धन्दा 5 केजी त हुनुपर्छ। मैले आधा भुँडी काटेँ होइन, 5 केजी छ, 5 केजी यत्रो भारी छ बाफ्रे। गिरिराज है, 6-7 केजीसम्म नि हुँदो रहेछ है कोही कोही त त्यो भाले। ल हेर्नुहोस्, यो चाहिँ आजको हाम्रो येलो चिकन, ए येलो चिकन खानुपर्छ अरे न। यसको डायमन्ड पनि कत्रो ठुलो हुन्छ यहाँ। यो सँगालेर राख्ने, एक दिन खानुपर्छ यो। यसको चाहिँ यो सलाद हिजो आमाहरू यति धेरै बुङ्गुर मासु सलाद खाने भनेर सुप बनाऊ, यो टिपेको सलाद मासु अलिक कम मात्रै अरे। यसलाई चाहिँ आज स्पेसल तरिकाले बनाउँछु मस्त। फ्राई साई केही गर्दैन, रोस्ट पनि गर्दैन, अत एउटा टेक्निक, युनिक टेक्निकमा पकाउने विचार। गार्लिक हालौँ, अलिकति जिन्जर, थोरै सल्ट यता पनि छर्किदिउँ। ल अब यो हालौँ होइन। ओहो, गर्दन त अलिक पहिले हाल्नुपर्छ, भोलि अट्छ कि अट्दैन। आलु नै बेसी हाल्दै नि कहाँ अट्छ त फेरि। ल मस्त, पानी हाल्दैन, नो वाटर कुकिङ भन्छ। अलिकति हल्का छर्किदिउँ। ओए ओए, let's see, अब मिनिमम 2 घन्टासम्म पकाउने। अलि आगो अलि स्लो स्लो नै गरौँ, फेरि तल डढ्यो भने ल्याउँछ। यहाँ ढक्कन ढाक्नु पऱ्यो नि। हो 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 हो, चुई चुई कराख। ओइ ओइ ओइ, बा चिकन त मासु त हड्डी सबै छुटेछ। पाक्न त किन भयो है, हड्डी छुटेछ पाकिहाल्यो नि। पुरा अलिकति स्मेल आइरहेछ भन्नाले डढेको स्मेल आयो, आलु डढेको पिरपिरमा। सुपहरू हुन्थ्यो र सुप जति सबै सुक्यो ठिकै। नो वाटर चिकन रोस्ट भयो। अरू पनि कसरी उठाउने हो, मासु फुत्लुक फुत्लुक झर्ला। ओहो ओहो ओहो, ओए, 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 हड्डी त फुतक्क झरेछ। फल अफ the bone भनेको यो मासु यस्तो गर्छ। यसरी निकाल्ने। यो त अलि नपाके ओभनमा हालिदिन्छु भनेको, तर पुरै फत्तको भएछ, के ओभन हाल्ने। अरू भन्दा मेरो तलको आलुहरू त कालै भएछ क्या। ओहो ओहो, ओइ ओइ ओइ, कालै कालै भएछ पाक्न हुन त ठिकै। ऊ त्यो यिनीहरू पनि राख्यो साइडमा। बन्दा भने चाहिँ पुरै कालो, बन्दा चाहिँ खालि ओइ ओइ टाँसियो।
दही ल्याउनु पर्ने।
भात त्यति त्यति नै हो।
अहिले यो खाना खाँदै यही भात अहिले धेरै हुन्छ।
ए आलु चाहिँ अलिक कालो कालै भएछ। ए मासु त मजाले पाक्यो हौ, फतक्कै हेर्नु त हड्डी छुट्यायो। यो चाहिँ छोड्नु अनि सागमा बेर्दै होइन, त्यो यिनीहरू बेर्दै हो त्यसरी खाने है।
ल।
चाख्नु त नुन त छर्किँदा कतिको जोस यसो चाख्नु त हेर्नु त, गिलो त गिलो। ब्रोइलर भयो भए त अलिकति हुन्छ, यो त अलिक जुसी जुसी होला हौ। नुन ल, नुन त छैन होला है।
ठिक्क छ अब यिनीहरू।
अचार गर्दा ठिकै हुन्छ क्या।
यिनीहरूसँग मोलेर खान चाहिँ मिठो छ। ल ल, लिँदै लिँदै
ल, सुरु है। सुरु, ल ल बाबु सुरु गर।
ल खानु बाबु।
म चाहिँ यो चाख्छु पहिला।
ल चाख्नु। तिम्रो त्यहाँ राखेर
नानीलाई कस्तो हालिदिउँ?
हस् हस् हस्।
कस्तो हालिदिउँ तिमीलाई?
त्यसलाई त पखेराहरू त्यो दिनु न।
पखेटा त ठुलो छ तपाईँको साइजको।
यो
रसिलो त रसिलो, यो त चिजै रसिलो हुन्छ क्या। होइन पखेटा, एउटा पखेटा मलाई पनि हुन्छ।
यो पख्नु है, यो पखेटा, यो आधा यहाँ छ बाबु। ल, नाइन।
यहाँ छ मिसो पेस्टहरू। यो अचारहरू हालेर खानु।
अचार हालेर खाऊ है।
आज त कति धेरै हो त नि।
आज मैले थोरै भएर धेरै दिएको नि।
त्यही त नि। हिजो बेलुका थोरै।
हिजोको हिजोको त्यो सागहरू धेरै
हिजो त्यो पोहोर भएको भएर थोरै भयो, मैले त्यही भएर भने ठिकै छ, केही छैन।
देखाउँदै खाने।
त्यही पेट टन्नै भएको थियो मलाई त, त्यतिले नि पुग्छ।
त्यतिले पुग्छ, ठिक्क हुन्छ हौ।
मलाई त पेट टन्नै भएको थियो, अब बच्चाहरूलाई के गरे अब।
यो छाला हालेर खान्छ नि त।
नुनहरू ठिक, योसित ठिक हुन्छ हौ, नुन त त्यति साह्रो छैन, तर नुन त अलिक मलिलो मलिलो त छ नुन त।
ठिक्क भएको थियो भन्दा।
मासु चाहिँ यसको पाक्दो पाक्दो रहेछ, पानी नहालिकन उमाल्थ्यो, पिँधमा आलु डढ्यो, अलिक पानी हालिदिने हुन त हुँदो रहेछ।
के दिनु नानीलाई? खाना यो
ठिकै छ हाम्रो।
ल खानु, म त खाएँ।
ले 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 ले, ओहो पहेँटा पहेँटा, ओहो यस्तो छ। ल तिमी पनि त्यहाँ बसेर खाँदै गर।
ओके।
यो लोकल साग भएर
लोकल साग होइन, लोकल कुखुरा, अनि कति मिठो छ त नि।
एकदम राम्रो छ क्या यो साग त, त्यही फाल्न नै माया लाग्छ मलाई।
ओ ओ ओ ल ल ल, यसरी हाम्रो यो तरिका चाहिँ एकदम कायदा भयो क्या।
कोही डुप्लिकेट
ल लसुन खुर्सानी सबै हालेर खानु।
भात यो ए यो दिएको छैन तपाईँहरूलाई।
ए उ त्यता त्यहाँ छ।
ए यो
यो चाहिँ मामा
यहीँ हालिदिउँ है।
कस्तो भयो?
मासु त चोपिलो है यो। सागहरूमा हो त्यसरी बेल्दै बेर्दै।
साग हुनसँग यस्तै गरेर खाइने हुन्छ हामी त।
त्यो आज 5 केजीको मासु होइन। हो होइन, मासु कस्तो फेरि
बारीको झन् कति राम्रो भइरहेको छ, लग लग भइरहेको छ।
यो यसको मासु चाहिँ रसिलो हुने कि फेरि फुस्स फुस्स भएन।
खानु यसरी।
ओ ओ ओ ओ
हेरी आज त यति मिठो हुन्छ
यो कोरेर
कति महँगो पर्छ नि यो।
यो है।
हुन त आधा केजीको 500 रुपियाँ रहेछ
यो चामल त एउटै खोलामा सोध्नु पर्ने।
अनुहारी चामल। यो चामल यसरी खस्दैन नि त, अर्को अब फुक्का चामल त फेरि फुस फुस हुन्छ।
यो गजब हुन्छ नि। लट्टै खाने भन्दा यही ठिक हो।
लट्टेमा त चिल्लो पनि हाल्नु पऱ्यो, चिनी हाल्नु पऱ्यो।
यो खानु खाऊ
खानु।
खाऊ, बहादुरले हुन्छ।
बिस्तारै झिक्दै खानु न,
कुनै दिनमा खान्छ तपाईँले त्यसरी
त्यत्रो धेरै मासु त बिचरा।
हो कि?
भइहाल्छ नि त।
गर्दै थोत्रो गरेर खाएको छ मैले त।
अरू बेलामा पहिला पहिला यसरी खाइदियो भए यो
ओहो हो हो, चिकन टेन्डर
खाऊ क्या हो त्यो मलाई।
कसमा र हड्डी छ त्यो।
ताता ताता। हेर्नु मासु त कस्तो फुलुक्क भयो।
म त यो म त
चिकन टेन्डर ताता ताता ताता,
खुर्सानी खान डराउँछ कि फेरि।
Chicken tender, chicken tender.
प्याज हाल्नु तिमीहरूले प्याज
ल छिटो ल।
खाएको खाऊ है।
यसमा धेरै फ्लेभर छैन, फ्लेभर हामी एड गरेर खाइथा।
दुईवटा अचार बनाउनु भएको झ्याउ त मैले यादै नगरेको।
दुईवटा मिन्ट अचार पनि छ।
सासाको त भात छोएकै छैन।
थोरै थोरै हाल्यो है, मुखमै नअट्ने नि। अहिले पऱ्यो त्यो के भन्छ, अहिले त्यो मिसो पेस्टमा गरेर खाने हो, मिठो हुन्छ त्यसरी। हिजो खाएको थिएँ मैले है,
खोर्सानी पनि टोकेर मिठो हुन्छ नि।
भात पनि हाल न यो मासुमा।
हालेको हो क्या, थोरै
ए
म त यो त बेसरी मिठो लाग्छ
हालेको कि मैले, मुखै नअटेर नि।
के भात अचार के मासु?
यो भात चाहिँ।
भात भात ए त्यति हालेको मैले,
ए अँ त्यसै हाल न, त्यो आलुहरू पनि खानु है।
योभन्दा त त्यही मिठो होला है।
नानी आलु खाने?
तिमीले पानी थोरै भयो भन्थ्यो नि।
खाऊ खा आलु खा।
के भातमा
के भयो?
तिम्रो साग त छोएकै छैन त,
भइसक्यो त।
हामीले भ्यायो
आलु पाकेछ?
मात्रै पाकेन।
ओहो, साप्रातिरको मासु चाख्नु पऱ्यो। ए
हो त्यो साम्रो दाजु।
कहाँ सबै खान्छ, अलिअलि तोड्दै खाने हो।
ल कस्तो डराएको हो।
ओहो हो, ठिकै के खाने नि।
म त अझै भए तिमीलाई यसरी खाऊ जस्तो लाग्यो।
को?
तिमीलाई।
ठिक्क खाने नि के को।
मलाई प्याज मनपर्छ नि।
प्याज हाल्नु, अचार हाल्नु।
यो हाल्नु नि पेस्ट खै।
ऊ बो त्यो छ, त्यो पनि सकियो, त्यो भोलि पर्सि किन्नु जानुपर्ने छ।
के?
यो कोरियन अचार के।
हो।
यसले त टेस्ट ल्याउने।
तिमी दुईजना साग नखाँदो रहेछ त्यहाँ।
खाऊ।
सागै नखाँदो रहेछ।
खाइरहनु सक्यो, साग ल्याउनु न त्यो।
भाइ अब यति खाने है।
ल्याउनु न त्यो, के राख्छ त्यो साग?
कहाँ छ?
छ नि।
ए ल्याउनु त। म त छैन के अरे भनेर उता।
छ नि त्यहाँ। ओ ओ ओ ओ।
खुर्सानी।
मैले खुर्सानी टोक्दैछ भाइ।
हो।
खानु खानु टक्क मिठो।
खुर्सानी टोक्दैछ।
प्याज खाने हो म त। प्याज साग हालिदिन्छ, अहिले हालिदिन्छ।
ओ ओ ओ।
चाचा।
हे साप र मासु बाफ्रे। ओइ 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 ओइ।
खुर्सानी सबै दिएको बाबा।
ओहो ओहो।
छाला कति मिठो भयो है। छाला सिधै जाऊ।
अचार मिलेछ।
पक्न ए छाला अलिकति तान्नु।
यो उसिनेकोमा नुन सुन केही नलागेको क्या, उसिने मात्रै यसो अचार मोले खाम्ला।
यही थियो।
अचार हाल्नु बाबु।
कहिले त्यो उसिन्न म्यानेज गर्न अल्छी लाग्छ धेरै, कहिले कहिले यसरी नै खाना।
त्यो आशीर्वाद बेलुकाको त्यो उसमा मैले के देखाएको मैले फटाउँदै गरेको।
यो भरेको यो बच्यो भने भरे चाउमिन साउमिन बनाएर त्यसमा मासु हालेर दिने हुन्छ केटाकेटीहरूलाई।
चाउमिन एक कोको ल्याउनु पर्ला है।
केटाकेटीहरूलाई।
बिमला। बनाउने यही हो।
चारको सस कि छैन हाम्रो आजभोलि चाउमिन खाएको धेरै भयो।
त्यो सस भनेको कलर मात्रै हुँदो रहेछ, त्यो रङ मात्रै रहेछ त्यो।
यो के हो?
हड्डी।
चप्पल।
तपाईँको त नि।
म त यो खर माछा त।
यत्रो हुने क्या सागमा पचाएपछि त। हो नि।
बोसो किन बोसो मन परेको होला है?
अब
बङ्गुर पनि बोसै मनपर्छ फेरि।
खाऊ तिमी।
खाऊ खाऊ कान्छी खाऊ।
त्यही राख्नु न त्यो यो मासुहरू छुट्याएर उस गर्नुहुन्छ। बोइल चिकन रोस्ट। यो त कुखुरा धन्न 4.5 केजी, 4.5, 5 केजी जति त थियो।
ठुलो थियो। बारेर।
मासु फतक्कै भयो।
नानीको दङले ठिक्क हुन्छ।
स्टिम रोस्ट भयो। मिसो पेस्ट हाल्नु छ, सकियो त मिसो पेस्ट त।
कति लाग्यो अझ?
के?
अचार क्या?
अनि मिठो छ नि, यो चाहिँ त गुन्द्रुक जाँदैछ। खै मासु निकाल।
कहाँ छ भात? भात।
बाजु त्यो जाँदा होला।
अगाडि
बाबु त्यो माम खाने खान।
त्यो
माम।
यो माम न।
बोलौ।
त्यो मासु पुग्यो?
यो भात त काँचै खान सक्छ।
बिचरा खान्छु लाग्यो क्या।
अनि यो सुसी भात हो। ए लट्टे भात के सुसी भात? मिसो बेस मिठो।
अलिक पुरानो भएछ कुर्नु क्या।
फेरि एक बोतल लिएर आउनु पर्छ।
साग खाँदैन।
ल पखेर कत्रो ठुलो हुन्छ यो।
भयो भयो हो, त्यति देऊ न, म मात्रै कहाँ खाने माथि। हिजोको साग खेर फाल्छ भनेर हो नि त है।
सबै भ्यायो नि।
भ्यायो मैले हिजो।
मासु हाल्यो।
अब एकचोटि खायो भने एकचोटिको भ्याउँछ कि।
बिस्तारै भए पनि के खानु बेस।
होइन, टिप्यो भने अलिक तितो हुन्छ क्या यो साग। ए यो बन्दर यिनीहरू हालेर खानु।
डढेछ भन्दा पानी नहालिकन बनाएको मैले।
छेउतिरको ल्याएको मैले भन्दा।
पितको आलु अलिकति
छेउतिरको।
बाटोतिरको होइन, उताको।
आलु नि कस्तो मजा फक्कै पाकेछ।
उता डिलडिल उताको नि रोकिदिनु पर्ला ठाउँ बनाउने।
आलु नि खानुमा।
त्यति मासु खाँदैन।
त्यसलाई मासु पुग्यो।
खावा। अलि मिठो भयो।
मजाले पिँधमा फ्राई भयो यो चिकनको तेलमा।
हिजो बेलुका त खानु मन लाग्दा लाग्दा भ्यायो नि त।
मासु थोरै भयो।
जम्मा 1.5 किलोको हो। छाला खान्न? लगाउनु पर्छ आधा खाइदिनु छाला।
म चिकन वेस्टर खान्छु यहाँ।
आका यो के हो त?
यसले छाला खान्न।
ए चिकन वेस्टर।
तैँले छालो खोज्दै त।
ए खप्प भएको।
खोज्दैन त जोसले पनि खान्न।
नाइनले छाला खान्थ्यो, पछि जोसनमा सऱ्यो, जोसनले खान आयो त।
यो खप्प परेको मासु खानु ल म।
भयो भयो, म त अब मासु त।
अलिकति नुन नलाएर हो।
होइन, सबै थोक गर्दा ठिक छ के।
सबै थोक त्यही मैले हात नुनै नहालेर।
तर यो आलु यति राम्रो है। त्यही भएर दाइलाहरूले खाओस् भने त्यो गरेको भयो भनिदियो। के गर्नु, दिएको माल त भयो नभने त हुन्थ्यो।
दिल्ला बाबु।
आलु अब सिजनमा जति नै पाउँछ त्यति।
होइन, यस्तो राम्रो कहाँ पाउँछ त नि।
कस्तो मिठो छ कि यसपालिको आलु।
अनि
क्या।
होइन, तलबारीको आलु मिठो हुन्छ। यताको त्यस्तो मिठो हुन्न नि फेरि।
डल्लो त छ नि, डल्लो यति साह्रो मिठो हुन्न
ल
छ नि।
अहिले राख्नु भरे केटीकेटीहरू।
खा कति।
हामीले धेरै खाएन।
एउटा चप्पाको त रन्ना नै पारेको नि मलाई त त खोर्सानी लिएर।
खुर्सानी
मलाई पनि अलि लगाउनु पारेको छ।
हँ।
के त्यही राख्छ।
ढाक्दे बाबु।
भाग्दै छैन, मासु खान्छ।
त्यो नयाँ लगायो अहिले।
आलु खान्छ।
सलाद सकियो।
खै साग एउटा दिनु त। साग ल ल भयो, यहाँ थुप्रै आयो। यो सागसँग त अझ अचारसँग त मासु धेरै।
त्यो मिसो पेस्ट हाल्नु नि पहिला, उयो हाल्नु न पहिला।
त्यो भ्याइदिनु अब भाँडामा।
हाल्यो, हालेको हालेको।
हाल्नुभयो? ए त्यो पछि पनि हाल्नु पनि मिठो हुन्छ।
त्यसले त मासु मिठो भएको छ।
पान लगाएर लाएर खानुपर्छ हो।
म त भातमा पनि हालेको।
फेरि
मासु खानु त, म यो हड्डीको डल्लो खान्छु है।
भयो, म त अब मासु।
अनि त्यो मासु लाग्नु पऱ्यो केटी चाउचाउ।
चाउचाउ।
चाउमिन चाउ चाहिँ धेरै ल्याउन, चाउमिन ल्याउँछु क्या।
चाउमिन के।